नेपालको माटो त्यो चिप्लो बाटो कसरी माइती पुग्ने बरीलाई, आमाको हातको त्यो मिठो दही खाई छमछमी तिजमा नाच्ने बरीलाई। अब गीत गाउने हुँदाखेरि सानैबाट म गाउँथेँ क्या, उल्टोबाट गीतहरू गाउँथेँ मैले सानैदेखि। तर अब गीत गाएको पनि मैले 8 वर्ष भइसक्यो।
सुनौँ न।
रे चा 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 त्यो पहिरो डाक छ लिभो पेपनम रहती कडा छ छ। यस्तो हो, मलाई आउने खालको गीतहरू छ भने होइन, मलाई आफूलाई लिरिक्स, अब आफ्नै गीत पनि मलाई लिरिक्स याद छैन भने आउँदैन होइन। तर अरूको गीतहरू पनि अब लाइक हिन्दी गीतहरू पनि एक दुईवटा इन्टरभ्यूमा त मैले गाएको छु होइन। हिन्दी
चाइना चाहिँ सुनौँ न, कस्तो हुँदो रहेछ।
थोरै सुनाउँछु। पाल्ने कोटोमा त्यो प्लोचिटो बाँसरी कैत माने पुग्री बैला, माको आताको त्यो ठुमी देखा मचमची तजी माने नाच्री बैला।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना तपाईँहरूको साथमा। अनि मेरो साथमा आज निकै नै राम्रै एकदमै ब्युटिफुल अहिले कि जल्दी बल्दी गायिका हुनुहुन्छ सरू गौतम। हामी उहाँलाई स्वागत गरौँ है त। स्वागत छ तपाईँलाई।
Thank you so much. सैलागी खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा नमस्ते, सबैलाई हाई भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति चाँडो भेटिरहेको छौँ जे होस् हामी।
एकदमै चाँडो चाँडो भइरहेछ है। अस्ति भर्खर सुटिङमा भेट भएको थियो, फेरि आज भेट भएको छ।
ल भेट भइ नै रहोस्, भेट हुनु एकदमै राम्रो।
अवश्य पनि भेट भइरहेको छ।
अनि
हामीहरू सम्बन्ध भनेको त नङ र मासु, अवश्य पनि भेट त हुनु परि नै हाल्छ।
केमा चाहिँ अहिले बिजी हुनुहुन्छ?
अब अहिले तिज लागिरहेछ, अब तिजको कार्यक्रमहरूमा अलिअलि व्यस्त छु।
तिजका गीतहरू पनि निकै नै निकाल्नु भएको छ, कस्ता कस्ता बने, के कस्तो प्रतिक्रियाहरू आयो?
अब तिजको गीतहरूबाट राम्रो नै प्रतिक्रिया आएको छ। अहिलेको साल चाहिँ मैले दुईवटा गीत निकालेको छु होइन, त्यो गीतहरूबाट राम्रो नै प्रतिक्रिया पाएको छु।
सबैभन्दा आफूलाई मन परेको अहिलेको सालको तिजको गीत?
चाइनाको रेल।
निकै पपुलर पनि हुनुभएको थियो उहाँ त्यति बेला चाहिँ, चाइनाको रेल चाइनाको रेल भनेर होइन।
हजुर,
कस्तो लाग्यो, कस्तो कमेन्टहरू आयो त्यसमा चाहिँ?
चाइनाको रेलमा राम्रो नै कमेन्टहरू गर्नुभएको छ होइन। अब अलिकति व्यङ्ग्यात्मक भन्ने कि त्यसलाई, अब अहिलेको परिवेश अनुसारको चाहिँ शब्द रहेको छ होइन। सपनादेखि चाइनाको रेल काठमाडौँ हुँदै गुड्यो बरीलाई, इन्डियाको कुर्ता चाइनाको साडी नेपालमा धुलो उड्यो बरीलाई, उतैबाट आएको सामानहरू चाहिँ हामीले युज गर्छौँ भनेर चाहिँ।
शब्द सुन्यौँ न, लयमा पनि सुनौँ न।
नेपालको माटो त्यो चिप्लो बाटो कसरी माइती पुग्ने बरीलाई, आमाको हातको त्यो मिठो दही खाई छमछमी तिजमा नाच्ने बरीलाई, सपनादेखि चाइनाको रेल काठमाडौँ हुँदै गुड्यो बरीलाई, इन्डियाको कुर्ता चाइनाको साडी नेपालमा धुलो उड्यो बरीलाई।
वाह, कस्तो निकै नै मिठो छ कि। अनि शब्दहरू पनि एकदमै राम्रो। अब आवाजको त झन् कुरै नगरौँ हामी तपाईँको होइन। अनि के कसरी अहिलेको समयमा चल्दै हुनुहुन्छ? अहिले त तिज अब आइरहेको बेलामा तिजको
तिजको कार्यक्रमहरू, तिजको दर खाने धेरैजना दिदीबहिनीहरूले चाहिँ निम्तो दिइराख्नु भएको छ। कतिपय ठाउँमा त जान अब असम्भव पनि भइरहेछ होइन, टाढा टाढाबाट पनि बोलाइराख्नु भएको छ दर खानको लागि। अब यति नजिकै भ्यालीभित्रै चाहिँ प्रोग्रामहरूमा गइरहेको छु होइन। अहिले बाहिर नै चाहिँ गइसकेको छैन, भ्यालीभित्रै चाहिँ दर खान जे होस् हिँडिरहेको छु।
अब मलाई एउटा ठ्याक्कै कुरा याद आयो, उहाँ चाहिँ एकदमै उल्टो गीत गाउनमा पनि निकै नै माहिर हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ, निकै नै उल्टो गीत गाउनुहुन्छ। अनि के अरे त्यो बेलामा चाहिँ होइन, कसरी थाहा भयो मलाई उल्टो गीत पनि गाउन आउँदो रहेछ है भनेर?
यस्तो हो, मैले सानैदेखिको चाहिँ स्कुल पढ्दादेखि नै उल्टो भाषा बोल्थेँ होइन। अनि गीत चाहिँ मैले अब जब म गायिका हुनुभन्दा पहिला नै, म जब सानै थिएँ उल्टो भाषा बोल्दाखेरि स्कुलमा चाहिँ अब आफ्नो साथीहरूसँग कुनै सेक्रेट कुराहरू गर्नु पऱ्यो भने चाहिँ हामी उल्टो भाषा बोल्थ्यौँ होइन। अनि अब सानैदेखिको गीत सङ्गीतमा रुचि भएको हुनाले पनि अनि अब गीत गाउने हुँदाखेरि सानैबाट म गाउँथेँ क्या, उल्टोबाट गीतहरू गाउँथेँ मैले सानैदेखि। तर अब गीत गाएको पनि मैले 8 वर्ष भइसक्यो होइन। 8 वर्षभन्दा अगाडिको कुरा हो मैले उल्टोबाट बोल्ने गाउने भनेको चाहिँ। अब अहिले चाहिँ कता कताबाट मेरो साथीहरूले थाहा पाउनु भएर होइन, अनि यो अहिले चाहिँ बाहिर आएको हो। हजुर।
आज पनि बाहिर काग दाजु निकै नै राम्रो गाउनुहुन्छ उल्टोबाट, काग दाजु नै सुनौँ न तपाईँको।
रे चा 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 त्यो पहिरो डाक छ, लिभो पेपनम रहती कडा छ छ, लोकामा चस्ने लौया मटुमा मैस्योबा, रे ओरे पने दाउटो ठेलै दे मस्योबा, काग्दै जा काग्दै जा पल्पेरे झाउदे, गिनीका चुलाई भन्यौ गले चोदे।
वाह, कस्तो गाह्रो हुन्छ कि भन्नु, मलाई त केही नै बुझ्दैन।
यस्तो हो, मलाई आउने खालको गीतहरू छ भने होइन, मलाई आफूलाई लिरिक्स अब आफ्नै गीत पनि मलाई लिरिक्स याद छैन भने आउँदैन होइन। तर अरूको गीतहरू पनि अब लाइक हिन्दी गीतहरू पनि एक दुईवटा इन्टरभ्यूमा त मैले गाएको छु होइन। हिन्दी गीतहरू पनि मलाई लिरिक्स याद छ भने चाहिँ मैले जुन पनि गाउन सक्छु कन्फिडेन्टली नै।
अब के छ विचार यो चाहिँ गिनिज बुकको पनि कुरा आएको थियो, नाम लेखाउने उल्टो गायिका भनेर,
उल्टो गायिका भनेर चाहिँ अब नाम लेखाउनुहोस् भनेर धेरैजना साथीभाइहरूले पनि भन्नुभएको छ होइन। अझ मैले धेरै मेहनत गर्नुपर्छ, अझ धेरै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ।
के गर्दै हुनुहुन्छ अहिले उल्टो गीतमा?
उल्टो गीतमा अब अहिले त्यस्तो केही पनि सोचेको छुइनँ।
कस्तो गिनिज बुकमा नाम लेखाउँदाखेरि त अब अलिकता हुनुपर्छ भन्ने, अब सबैजनाले फोर्स गर्दाखेरि त ए हो पनि जस्तो लाग्छ
अब गरौँ कि भन्ने चाहिँ धेरैजनाले फोर्स गर्दा चाहिँ एकचोटि विचार गरौँ कि भन्ने चाहिँ त्यो सोचिरहेको छु।
सोचेर। अनि फ्यामिलीबाट के भन्नुहुन्छ त? थाहा थियो कि थिएन आफ्नो
फ्यामिलीबाट अब मैले घरमा अब मेरो बहिनीसँग नै मैले बोल्छु होइन। अहिले पनि बोल्दाखेरि नै अब हाम्रो दिदीबहिनीको सेक्रेट कुराहरू भयो भने इभन हामी अहिले पनि उल्टोबाट नै बोल्छौँ होइन। अनि घरमा पनि थाहा छ उल्टोबाट गाउँछ बोल्छ भन्ने पहिल्यैदेखि थाहा थियो।
उल्टोबाट चाहिँ नमस्ते म गायिका सरू गौतम भन्नुपर्दा?
मस्दैन म इका गारुसम्म म त
घरमा बोल्नुहुन्छ, बुझ्नुहुन्छ कि भन्नु?
घरमा कसैले पनि बुझ्नुहुन्न, दिदीहरूले चाहिँ बुझ्नुहुन्छ, मम्मी बुवाहरूले बुझ्नुहुन्न।
बुझ्नुहुन्छ। सो अब मलाई नै केही भन्नुपर्दा, मलाई चाहिँ केही क्वेसन गर्नुपर्दा उल्टोबाट
मितले नखायो खा, तिमीले खाना खायो?
अलिअलि बुझ्नु हुन्छ। फेरि पनि उल्टोबाट गीत सुनौँ न एउटा, तपाईँलाई एकदमै आउने।
कुन गीत सुन्ने त?
आउनु त तपाईँलाई सबै आउँछ। तिजको गीत आउँछ?
तिजको गीत नै आउँछ।
तिजको गीत सुनौँ न।
कुन गीत सुन्ने चिज?
तपाईँको त्यो जुङ्गा चाइनाको होइन, जुङ्गावाला
त्यो चाइनाको? त्यसको त मलाई लिरिक्स अलिक कन्फ्युज थियो।
कुन सुनौँ भनेपछि चाइनाकै सुनौँ न, कस्तो हुँदो रहेछ,
थोरै सुनाउँछु। पाल्ने कोटोमा त्यो छिटो बाँसरीकै तुमाने पुग्री बैला, माको आताको त्यो ठोमिर देखा मचमची त जिमाने नाच्री बैला, पना सकिँदैन चाको लरे मान्डो काट्दै हो डगरी बैला, डाइनको ताको नाचाइको श्रेषा पाल्ने मालो धुड्युरी बैला। अब होला हाँसो लाग्छ हौ गाउँदा गाउँदै,
किन होला त्यो चाहिँ?
खै गाउँदा गाउँदै त्यो वर्डहरू सुनेर नि आफैलाई कस्तो कस्तो हाँसो लाग्छ क्या।
धेरै ठाउँमा उल्टो गायिका भनेर इन्टरभ्यू दिइसक्नु भएको छ होइन, अनि कस्तो फिल हुन्छ अनि कस्ता कस्ता क्वेसनहरू गर्नुहुन्छ, कहिले काहीँ हाँसो पनि लाग्छ होला होइन, कस्तो फिल गर्नुभयो त्यति?
हजुर हजुर। त्यति बेला अब अलिअलि त कस्तो नर्भसनेस भए जस्तो पनि भएँ होइन, अलिअलि त अब खुसी पनि लाग्यो आफ्नो यो मेरो पहिलेदेखिको प्रतिभा भनौँ न होइन, भित्र लुकेर रहेको प्रतिभा देखाउन पाएँ सम्पूर्ण दर्शक श्रोताहरूलाई खुसी पनि लागिरह्यो। अनि अब कति बेला कति बेला चाहिँ बोल्दै जाँदाखेरि त अब यो त मैले प्र्याक्टिस गरेको होइन, पहिला अब 8-9 वर्ष अगाडिदेखि गरेको कुरा होइन, झट्ट अब अगाडि भन्दाखेरि बिग्रिहाल्छ कि भन्ने अलिकति डर पनि लाग्यो होइन। अनि अब यसरी आफ्नो चाहिँ प्रतिभा देखाउन पाउँदा एकदमै खुसी पनि लाग्यो।
ओके, अब चाहिँ हामी आधुनिक गीत सुनौँ। उल्टो मात्र कति गीत गाइरहेको यो सृजनाले सुल्टो पनि गीत गाउनु पऱ्यो, कुन चाहिँ हो भनेर भन्नु होला फेरि होइन, त्यही भएर अब चाहिँ सुल्टो गीत सुनौँ। कुन चाहिँ गाउनुहुन्छ?
कुन चाहिँ सुन्ने,
अब तपाईँलाई कुन चाहिँ मनपर्छ?
कुन सुन्ने त? मेरो भर्खरै अब रेकर्ड हुँदैछ दीपक शर्माको सङ्गीत होइन, उत्तम भण्डारीको शब्द अनि मेरो आफ्नो आवाजमा रहेको त्यो गीतको चाहिँ रेकर्डिङ हुँदैछ, त्यही गीत सुनाउँछु ल। मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, चाहे जिउ कि मरौँ, चाहे दुःख गरौँ, मेरो खुसी हो, मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो। अब अहिलेको जेनेरेसनमा मान्छेहरू मेरो जिन्दगी मेरो खुसी हो होइन, मेरो लाइफमा इन्टरफियर नगर, म मेरो तरिकाबाट जिउन चाहन्छु भन्छन्। त्यो भएको भएर चाहिँ हाम्रो उत्तम दादाले चाहिँ मेरो जिन्दगी मेरो खुसी हो, चाहे जिउँ कि मरौँ, यस्तो टाइपको गीत लेख्नु भएको छ होइन। अब हेरौँ रिलिज भएपछि के कस्तो प्रतिक्रिया आउँछ, हाम्रो दर्शक श्रोताहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ, अब त्यसमा भर पर्छ यो चाहिँ।
ओके, सरोजीको र मेरो चाहिँ धेरै पटक कुराकानी भइसकेको छ, यसरी इन्टरभ्यू पनि धेरै पटक भइसकेको छ, तर सैघाली खबरमा चाहिँ फर्स्ट टाइम हो।
सैघालीमा फर्स्ट टाइम हजुर।
हजुर, फर्स्ट टाइम हुँदैछ यहाँ चाहिँ। थोरै लाइफको बारेमा पनि कुरा गरौँ न, कसरी यहाँसम्म आइपुग्यो?
अब सानैदेखि गीत सङ्गीतको ऊ भएको हुनाले चाहिँ जब यो 62-63 सालमा चाहिँ होइन म काभ्रे जिल्ला फर्स्ट भएको थिएँ गीत गाएर। अनि त्यसपछि काठमाडौँ आएँ, काठमाडौँ आएर म्युजिक सिकेँ। अब हुन्छ नि सानैदेखिको यहीमै हुन्छ नि, अब मान्छेले जेलाई चाहिँ बढी फोकस गर्यो, जेमा रुचि छ त्यसलाई नै गर्नुपर्छ भन्छु म सबैजनालाई होइन। मैले पनि मलाई गीत सङ्गीतमा नै रुचि भएको हुनाले, सानैदेखि रुचि भएको हुनाले एसएलसी दिएर काठमाडौँ आएँ। काठमाडौँ आएपछि म्युजिक सिकेँ होइन, स्ट्रगल धेरै गरेँ। अनि स्ट्रगल गरेर अनि पहिलो गीत मैले नरेन्द्र प्यासी होइन, नरेन्द्र प्यासी जस्तो गायकसँग गाउन पाएँ। आफूले आफूलाई एकदमै लक्की पनि ठान्छु म, मेरो पहिलो गीत नै नरेन्द्र प्यासीसँग गाएको छु मैले होइन। अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन, आजभन्दा 8 वर्ष अगाडि यहाँबाट नै अनि सुरुवात भयो। त्यसपछि त अनि अरू अरू गीतहरू निकालेँ त्यहाँबाट नै।
ओके, सो अब यहाँसम्म आइरहँदा होइन, श्रेय पनि हुन्छ नि त, कसले के कति सपोर्ट गर्नुभयो भन्ने कुरा पनि हुन्छ।
अच्छा,
कसलाई thank you, आभार व्यक्त गर्न चाहनुहुन्छ?
मेरो फ्यामिली होइन, फ्यामिलीले सपोर्ट नगरिकन त यहाँसम्म म आइपुगिनँ होला होइन। एकदमै फ्यामिलीबाट फुल्ली सपोर्ट भएर नै आज म यहाँसम्म आइपुगेको छु। अब मेरो फ्यामिलीलाई यहीँबाट पनि सबैजनालाई सम्झिन चाहन्छु।
कहिलेकाहीँ यसरी इन्टरभ्यू लिइरहँदा होइन, छोरीको चाहिँ अनि आमालाई बाबालाई thank you भन्नुपर्दा, thank you भनिरहँदा, उहाँले सुनिरहँदा कस्तो कहिलेकाहीँ कुरा गर्नुहुन्छ कि हुन्न तपाईँसँग?
कुरा गर्नुहुन्छ नि, अझ लाइक मेरो अगाडि त कुरा गर्नुहुन्न, मम्मीले त कुरा गर्नुहुन्छ, तर मेरो बुवाले चाहिँ तर मेरो अगाडि मेरो छोरी यस्तो गरी उस्तो गरी भनेर भन्नुहुन्छ जब म हुँदिनँ होइन। तर मेरो पत्रिकामा आएको त्यो न्युजहरूदेखिबाट लिएर त्यो चाहिँ त्यो सानो काटेर होइन मान्छेहरूलाई लगेर मेरो छोरीको इन्टरभ्यू आएछ भनेर भन्नुहुन्थ्यो। मलाई अहिले पनि याद छ जब मैले फर्स्ट टाइम गीत गाउँदाखेरि होइन, त्यति बेला सिआरबिटी पिआरबिटीको जमाना थियो। अनि मेरो बुवाले चाहिँ मेरो मोबाइलमा रिङटोन राखेको थियो त्यति बेला, अब एकदमै एकदमै चलेको थियो क्या सिआरबिटी। अनि मेरो बाबाले चाहिँ अब कतै जाँदा बिहे पार्टी अब कतै हुन्छ नि साथीहरूको ग्यादरिङमा जाँदाखेरि कल गर्नुहुन्थ्यो। अनि नानी मैले तेरो गीत सुनाउँदैछु, म धेरैचोटि कल गर्छु फोन नउठाए भनेर भन्नुहुन्थ्यो। अनि त्यो हुन्छ नि अब जब गीत सुन्ने माध्यम त्यस्तो थियो पहिला होइन, अनि कल गर्नुहुन्थ्यो क्या। अनि उहाँको साथीहरूलाई चाहिँ कल गरेर गीत सुनाउनुहुन्थ्यो क्या मेरो छोरीको गीत भनेर। अनि अहिले पनि अब
त्यो आमा बुवालाई एकदमै खुसी होइन
अनि उहाँहरूलाई गर्व लाग्ने त्यो कुरा पनि हो होइन। अनि अहिले पनि अब मेरो पत्रिकाहरूमा इन्टरभ्यूहरू आयो भने अनि अब युट्युबहरूमा पनि मेरो छोरीले गीत गाएको भनेर देखाउनु हुँदो रहेछ। अनि बुवाको साथीहरूले बुवाले यस्तो यस्तो देखाउनुहुन्छ भने तर मेरो अगाडि चाहिँ भन्नुहुन्न, तर म नभएको बेलामा चाहिँ मेरो छोरीले यस्तो गरिरहेको छ, यस्तो भइरहेछ छोरीको भनेर चाहिँ कुरा चाहिँ गर्नुहुन्छ, अगाडि चाहिँ भन्नुहुन्न।
गर्नुहुन्छ, त्यो चाहिँ मुखनिर नभन्नुको पनि रिजन हुनुहुन्छ, छोरी अलिक कुल्किने हो कि टाइपको पनि त्यो पनि हुनसक्छ।
त्यो भनेर नि होला अलिकति अब होइन हुर्के बढेको छोरीको अगाडि अलिकति बढाएर कुरा गर्दा नि अलिकति अड लागेर हो या के हो होइन, अगाडि चाहिँ भन्नु न, जस अरूसँग चाहिँ एकदमै धेरै कुरा गर्नुहुन्छ।
त्यो हुनसक्छ।
अनि अरूले सुनाउँछन् क्या मलाई।
बाबा यदि सुन्दै हुनुहुन्छ भने अब चाहिँ अगाडि पनि खुलेर कुरा गरिदिनु होला, किनकि भनिन्छ नि हौसला गऱ्यो भने होइन, हुन त उहाँले बाहिरबाट नै गरिराख्नुपर्छ, तर तपाईँको अगाडि स्याबासी।
हौसला त दिनुहुन्छ, स्याबासीहरू त दिनुहुन्छ, नदिने होइन, तर मेरो प्रशंसा मेरो छोरीले यस्तो गरी उस्तो गरी चाहिँ जस मेरो अगाडि चाहिँ भन्नुहुन्न।
ओके, सो अब चाहिँ फेरि पनि गीत सुनौँ न, मलाई उल्टो गीत सुन्न साह्रै मन लागिरहेको छ। म सुल्टो गीत कुनै दिन सुनाउला, उहाँसँग फेरि फेरि भेट अवश्य पनि हुने नै छ। उल्टो
मलाई एकदमै मनपर्ने हिन्दी गीत छ होइन, मैले अहिलेसम्म गाएको त छुइनँ यो गीत उल्टोबाट होइन, एकचोटि ट्राई गरेर हेर्छु है त, मिस्टेक भए पनि होस् है। बजना से लाई में जमाएगा, साजो ही साजो मेरे में सघाओ में, रिसे बानव के जमाएगा, रे में केसरा मरकाने तो हिल पे जना बजना से लाई में जमाएगा। मलाई यो गीत चाहिँ एकदमै मनपर्ने गीत हो होइन, एकदमै
मलाई नि मनपर्ने गीत हो, अब सुल्टोबाट पनि जाओस्,
कस्तो ढुकढुक ढुकढुक भनेर अहिलेसम्म गाएको थिइनँ क्या यो मैले उल्टोबाट।
तर एकदम राम्रो।
मेरे रश्के कमर तूने पहली नजर, मेरे रश्के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया, जोश ही जोश में मेरी आगोश में, जोश ही जोश में मेरी आगोश में, आके तू जो समाई मजा आ गया, मेरे रश्के कमर।
अब यो कलाकार भनेको यस्तै रहेछ कि जे पनि टप्प टिपिहाल्ने, जे पनि टप्पै गरिहाल्ने होइन।
त्यो झन् गाउनेलाई त जस्तो गीत गा भने पनि फट्टै गाइहाल्ने कि, यो एउटा कला हुँदो रहेछ। त्यही भएर त भन्छ नि आफ्नो काम गर्न सबैलाई मजा आउँछ अरे भन्ने। हामीलाई तपाईँको काम अप्ठ्यारो लाग्छ र तपाईँहरूलाई सायदै हाम्रो काम अप्ठ्यारो लाग्छ, हामीलाई अर्को काम अप्ठ्यारो लाग्छ होइन, त्यो चाहिँ तर हुँदो रहेछ त्यो चाहिँ।
अभियसली पनि हो।
अब म सृजना यहाँनिर छु भइसकेपछि त बोयफ्रेन्डको कुरा त म स्योर गरिहाल्छु। के भन्नुहुन्छ? अहिलेसम्म पाएको छैन पाएको छैन पाएको छैन भन्दै मैले सुन्दै आएको छु उहाँको कुरा चाहिँ। अनि अब
पाएपछि त अवश्य पनि भन्छु नि, भेट भइरहेको छ होइन, एक एक महिना एक एक महिना दुई दुई महिनामा भेट निरन्तर पनि भइरहेछ हजुरसँग, भएपछि अवश्य पनि भन्नेछु। अब अहिले पनि अब छैन।
अर्थात् अहिले पनि कहिले होला सौरभ गौतमको बिहे खान पाउने कहिले हो त्यो त थाहै छैन, कहिले हो?
मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने, मेरो कामलाई सम्मान गर्ने, त्यस्तो कहीँ ह्यान्डसम पाए कसम बिहे गर्ने नयाँ गीत आउँदैछ।
सुनौँ न, सुनौँ, नयाँ गीत भन्नु
मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने, मेरो कामलाई सम्मान गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने। ला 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 ला। पछि लाग्ने धेरै छन्, प्रपोज गर्ने धेरै छन्, कसलाई देऊ यो एउटा मन, सबैजना ह्यान्डसम छन्। मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने, मेरो कामलाई सम्मान गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने, त्यस्तो कोही ह्यान्डसम पाए कसम बिहे गर्ने।
साँच्चै गर्ने हो त?
अब त्यस्तो पाएँ भने अब सोच्नै पर्छ,
कस्तो हाम्रो नेपालमा कस्तो नजन्म्या होला हौ हाम्रो नेपालमा।
अब सोच्नै पर्छ।
अनि घरबाट फोर्स हुँदैन अनि छोरी ठुलो भइसक्यो
घरबाट त फोर्स त भइहाल्छ नि, हुर्के बढेको छोरी होइन, बिहा गर्ने बेला भइसक्यो भनेर।
हेर्नुहुन्छ कि हुन्न बाबा मम्मीले?
बाबा मम्मीले त्यस्तो फोर्स गर्नुहुन्न मलाई, अब किनकि कलाकारिता क्षेत्रमा लागेकी छे, ऊ आफ्नो खुट्टामा उभिएकी छे, अब उसलाई अहिले बिहे गर्ने इन्ट्रेस्ट छैन भने हामीले कर गर्नुहुन्न भन्नुहुन्छ, बुझेकै हुनुहुन्छ फ्यामिली होइन, त्यही भएर पनि मलाई त्यति गाह्रो छैन।
त्यही भएर अलिक पुलपुलिनु भएको छ, अलिक सम्हालेर
त्यस्तो धेरै फुल फुल्लिएको त छुइनँ,
बस्नु।
त्यस्तो धेरै फुल फुल्लिएको त छुइनँ। अब एकदमै होइन संस्कारी घरमा हुर्केको छोरी हो होइन म, त्यस्तो धेरै पुलपुलिएको पनि छैन। जस अब आफ्नो घरको रीतिरिवाज संस्कृति सबै हुन्छ नि, आफ्नो घरको इज्जत त्यो सबै सम्हालेर बसेको छु होइन, स्ट्रगल गरेर अहिलेसम्म यहाँसम्म आइपुगेको छु। घर फ्यामिलीले सपोर्ट गर्नुभयो भनेर मैले होइन त्यो कुराहरू बुझ्नुपर्छ, मलाई धेरै सपोर्ट गर्नु भनेर म धेरै पुलपुलेर हिँड्नु पनि हुँदैन होइन, त्यो कुराहरू मैले बुझ्नुपर्छ। अब म धेरै ठुली पनि भइसकेँ, धेरै बुझ्ने पनि भइसकेँ होइन, त्यस्तो कुराहरू
त्यसो तपाईँको पो आफ्नो छैन, क्रस त होला नि,
त्यस्तो छैन।
हुनुहुन्छ होला त। तपाईँले को लाइक गर्नुहुन्छ? अरूले त तपाईँलाई लाइक गरिरहनुहुन्छ
त्यस्तो त भइहाल्छ नि, कति हुन्छ नि हुन्छ नि त्यस्तो त।
कस्तो फेसबुकमा कस्तो कस्तो आउँछ त्यो मेसेजहरू,
अब फेसबुकमा अब एउटा साधारण केटीलाई त आउँछ होइन भने, अब म त गायिका हो, आउन त अलिअलि त आइहाल्छ नि, त्यो त सामान्य कुरा हो नि।
के भन्नुहुन्छ उहाँ?
उहाँहरूले के भन्नुहुन्छ, अब हजुरको गीत एकदमै मनपर्छ, हजुरको आवाज एकदमै मनपर्छ भन्नुहुन्छ, एकदमै राम्रो लाग्छ भन्नुहुन्छ, त्यही हो।
I love you भन्नु नि, तपाईँले के रिप्लाई गर्नुहुन्छ?
I love you नि भन्नुहुन्छ, I love you two भनिदिन्छु। मेरो सम्पूर्ण दर्शक श्रोताहरू मेरो लागि भगवान् हो होइन, त्यही भएर उहाँहरूले यदि मलाई माया गर्नुहुन्छ भने म उहाँहरूलाई पनि माया गर्छु, I love you two भनिदिन्छु।
कहिले यस्तो भएको छ कि नै कलेजमा त्यो टिनेज हुँदाखेरि चाहिँ एकदमै अर्कोलाई चाहिँ यस्तो हुन्छ नि, एउटा त्यो जवानीको जोसमा चाहिँ कता कता हुन्छ अरे क्या, त्यो भएको छ कि छैन?
त्यस्तो कस्तो कस्तो कता कता के भन्नु खोज्नु भएको अलिक बुझिनँ।
I mean बच्चा बेलामा जस्तो 10मा पढ्दाखेरि, 9मा पढ्दाखेरि, 8मा पढ्दाखेरि होइन, धेरै हुन्छ नि त त्यो टिनेजमा चाहिँ अलिकता हुन्छ नि, उसलाई पनि आफूले एकदमै लाइक गरे तर उसले चाहिँ हेर्दै नहेरेको कि
जिज्ञासा, क्युरियोसिटी। अब त्यस्तो आफैले मैले आफैले लाइक गरेको चाहिँ अहिलेसम्म छैन।
होस्
अहिलेसम्म अब हुन्छ नि आफैले ओहो यो मान्छे चाहिँ हुन्छ नि भने, अब कुनै कुनै मान्छेहरू बाटोमा हिँड्दा त ओहो भनेर एट्र्याक्सन त त्यो अभियसली पनि भइ नै हाल्छ होइन, त्यो एट्र्याक्सन भयो भन्दामा त्यो मान्छेलाई पाउनै पर्छ भन्यो भने कुनै कुनै मान्छेहरू हेर्दा त ओहो कस्तो राम्रो भने जस्तो त भइ नै हाल्छ होइन। तर ओहो यो मान्छेसँग चाहिँ उ गरौँ भन्ने त्यस्तो चाहिँ लभ गरौँ भन्ने त्यस्तो चाहिँ सोच आएको छैन।
ओके, त्यसो ठिकै छ, केही छैन। अब कहिले हो त मैले फेरि यो अब चाहिँ छ है मेरो भन्ने कहिले हो? इन्टरभ्यू लिन पाउने थाहा छैन बिहेमा, ल
अब इन्टरभ्यू बेमा एकैचोटि कहिले हुन्छ बे त्यहीले सस्पेन्स।
मर्छु कि बाँच्छु म त थाहा छैन।
अब त्यो मर्ने बाँच्ने भन्ने कुरा त होइन, अब कहिले के हुन्छ कति बेला के हुन्छ नै थाहा हुँदैन, मान्छेको जिन्दगी हो होइन, कति बेला के हुन्छ थाहा हुँदैन, तर मरिँदैन त्यस्तो सोच्नु हुँदैन, धेरै बाँच्नुपर्छ।
उहाँले आशीर्वाद दिनुभएको छ क्या मलाई चाहिँ।
तथास्तु।
हुन्छ, हामी अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यो पनि उल्टोबाट। तपाईँ आज उल्टो गायिका एकदमै उहाँ चाहिँ उल्टो बोल्नमा पनि माहिर, उल्टो गाउनमा पनि माहिर। तपाईँ झुक्किनु होला अनि कपीमा लेख्नुहोस् उहाँले के के बोल्नुभयो त भनेर।
उल्टोबाट भन्नुपर्ने, पहिला सुल्टोबाट भन्छु नि त।
हस्,
सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई सरू गौतमलाई माया गरिदिनुहोस्, मेरो गीतहरू सुनिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। कमी कमजोरी छ भने अब मैले यो उल्टोबाट गीत गाएर होइन अथवा मिस्टेक गरिरहेको छु कि गलत गरिरहेको छु कि हजुरहरूले प्रतिक्रिया दिनुहोला। अझ हजुरहरूले प्रतिक्रिया दिनुभयो भने अगाडि बढ्नलाई मलाई अझ हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ भन्न चाहन्छु। मेरो गीतहरूलाई हेरिदिनु होला, मेरो आवाज मनपर्छ भने युट्युबमा गएर सरू गौतम टाइप गरेर हेरिदिनु होला। नेपाली कलाकारलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, अनि सैघाली खबरलाई सब्सक्राइब पनि गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अब उल्टोबाट
उल्टोबाट के भन्ने, त्यही सेम। मलाई कस्तो हाँस उठ्छ भित्रबाट मान्छेहरूले हेरिरहन्।
केही हुन्न, हामी क्याफेमा छौँ, भइहाल्छ नि,
पूर्ण संसद रुहैला मरुसमत गएको तगिरुला रुहैला यामारी दुला हो। होइन यो त नगरौँ स्या, कस्तो अड सुन्ने हो, अड सुन्ने हो। पालिने अलिकति अड सुन्ने नि, अलिकति पालिने लाका लका कस्तो हाँस उठ्ने वर्डहरू छ के।
केही हुन्न, केही हुन्न।
लाका रका रुहैला यामारी निदुला हो। आफैलाई हाँस उठ्छ क्या यो उल्टो बोल्दा बोल्दै नि मलाई।
नेक्स्ट टाइम चाहिँ उहाँले स्योर ट्राई गरेर आउनुहुनेछ। म नेक्स्ट टाइम पनि यही गर्न लगाउँछु र नबिर्सिनु होला। ठिक छ, अहिलेको लागि चाहिँ मैले छुट गरेँ,
हाँस लाग्यो, हाँस लाग्यो।
अहिलेको लागि चाहिँ केही छैन। ठिक छ, र अन्तिममा हामीलाई टाइम दिनुभयो, त्यहाँबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you so मच हजुरहरू सैघाली खबर, हजुर सिर्जनाजी अनि हाम्रो भाइ क्यामराम्यान सबैजनालाई thank you so much भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।